हे गाइज, आज चाहिँ मैले विलियम स्टोफर्डले लेख्नु भएको ट्राभलिङ थ्रु the dark भन्ने पोइमलाई इन्टरप्रेट गर्न गइरहेको छु। बिफोर स्टार्टिङ the poem, यो पोइमको सेटिङको बारेमा डिस्कस गरौँ न, कस्तो ठाउँमा भएको थियो यो है त। के हुन्छ भन्दाखेरि त्यहाँ एउटा सानो रोड हुन्छ, एक लाइने रोड हो, मुस्किलले एउटा गाडी ट्राभल गर्न सक्छ भने त्यो रोडको आइडर साइडमा के हुन्छ, एकातिर माउन्टेन हुन्छ हो भने अर्कोतिर भिर हुन्छ र भिरको मुनि के हुन्छ, विल्सन रिभर हुन्छ हो। जस्ट इमेजिन हाम्रो त्रिशुलीको बाटो इमेजिन गर्दा भयो के हुन्छ, एकातिर पहाडै पहाड छ नि भने अर्को साइडमा के छ, रोडको त्रिशुली नदी छ भने यहाँ के छ, विल्सन रिभर छ। जस्ट त्रिशुलीको बाटो चाहिँ अलि ठुलो छ भने यो चाहिँ एकदमै सानो कि एक लाइने बाटो हो है। अब यो पोइमको मेन एम भनेको के हो भन्दाखेरि it's all about the decision making है। हामी मान्छेहरूले डिसिजन दुई तरिकाले गर्छौँ, एउटा बुद्धिले गर्छ र बुद्धिले गरेको डिसिजन भनेको जहिले पनि इजी वान हुन्छ भने अर्को भनेको हाम्रो इमोसनले गर्छ के, दया लाग्छ, माया। त्यो डिसिजन भनेको कस्तो हुन्छ, दयालु डिसिजन हुन्छ, मायालु डिसिजन हुन्छ। हामी लभ कहिले पढ्छौँ, इमोसनको कारणले पढ्छौँ, किनभने त्यो दया हुन्छ, माया हुन्छ भने बुद्धिले गर्ने हो, यो लभ गर्ने उमेर होइन, यो त पढ्ने उमेर हो भनेको के हो, बुद्धिले जहिले पनि सजिलो र राम्रो काम गर्छ हो। यति कुरा बुझ्यौँ भने अब let's move to the poem है। पोइममा के हुन्छ भन्दाखेरि ट्राभलरले ट्राभल गरिरहेको हुन्छ, अँध्यारो हुन्छ, उसले बाटोमा के देख्छ भन्दाखेरि एउटा डोई, डोई भनेको फिमेल के हो, डियर हो, डोईको एक्सिडेन्ट भएको देख्छ हो। त्यही भएर त्यो गाडीबाट बाहिर निस्केर ल के भएको रहेछ हुन्छ नि, यो भनेको इमोसनल डिसिजन हो कि गाडीबाट निस्किनु भनेको के हो, इमोसनल डिसिजन हो, किनभने उसले त्यहाँ एनिमल खसेको देख्छ, त्यो भनेको के हो, right to human, right to animal त हुन्छ नि। उसले एनिमललाई दया लाग्छ, ऊ बाहिर निस्किन्छ, हेर्छ, बिच बाटोमा हुन्छ त्यो डियर, यसरी बिच बाटोमा बसेको हुन्छ, त्यसलाई छेउमा ल्याउँदाखेरि उसको हात चाहिँ त्यो डोएको पेटमा जान्छ र पेट भनेको बेली भनेको उसको ठुलो हुन्छ र त्यसले त्यहाँबाट के थाहा पाउँछ भन्दाखेरि ओ my God, यो डियर त प्रेग्नेन्ट छ यार, भित्र बच्चा छ, तर आमा फेरि मरिसकेको छ, अब केही न केही त गर्नु पर्यो नि त। त्यही भएर फर्स्ट पार्टमा के हुन्छ भन्दाखेरि स्पिकर, न्यारेटर त्यो डोईलाई देखेर बाहिर निस्किन्छ र त्यसको के गर्छ, साइडमा ल्याउँछ। साइडमा ल्याउँदाखेरि उसलाई थाहा हुन्छ कि त्यो प्रेग्नेन्ट हुन्छ भनेर हो। त्यसपछि सेकेन्ड पार्टमा के हुन्छ भन्दाखेरि उसले मेन्टल्ली एक्सन लिन्छ के, मेन्टल्ली एक्सन लिन्छ भन्दाखेरि सोध्छ, डिपली सोध्छ के गरौँ त नि। अब डिसिजन भनेको दुई तरिका हुन्छ, कि एउटा बुद्धिले गर्छ कि एउटा इमोसनले गर्छ। के सोध्छ भन्दाखेरि यसलाई मैले उपचार गर्ने हो कि यसलाई मैले यत्तिकै छोडिदिउँ, डिप थिङ्क गर्छ क्या, थिङ्क गर्छ हो। त्यसपछि त्यो थिङ्क गरिसकेपछि त्यसले लास्ट पार्टमा के हुन्छ भन्दाखेरि थर्ड पार्ट भनेको हाम्रो डिसिजन मेकिङ पार्ट हो। अब त्यसले त त्यो देख्यो नि, अब त्यो हामीलाई के थाहा छ भन्दाखेरि त्यो रोड सानो छ हो, यदि त्यसले त्यो डियरलाई त्यहीँ छोडिदियो भने अरू एक्सिडेन्ट पनि हुनसक्छ। अब एउटा ज्यान मर्नु राम्रो कि 10वटा ज्यान मर्नु राम्रो, एउटा ज्यान मर्नु राम्रो हो कि होइन? र एउटा यति राम्रो कोटेसन छ, के भन्छ भन्दाखेरि the right decision taken in a wrong time becomes the wrong decision हो। त्यो डोईलाई बचाउनु त एउटा के हो, राइट डिसिजन हो, राम्रो काम हो। तर यदि हामीले राम्रो कामलाई रङ टाइममा गर्छौँ भने त्यो अल्टरनेटिभली रङ काम हुन जान्छ के। त्यही भएर त्यो अँध्यारो बाटो छ, यहाँबाट एउटा गाडी पनि हिँड्न मुस्किल छ भने त्यो गाडीलाई, त्यो डियरलाई मैले यहाँ साइडमा राख्नु कि त्यसलाई लिएर फेरि म ब्याक गरेर, अब एउटा मात्र हिँड्न सक्छ, अब ब्याक कसरी गर्ने गाडी, ब्याक लिएर फेरि म सिटीमा गएर ट्रिटमेन्ट गरौँ कि त्यसलाई अपरेसन गरेर त्यसको बच्चा निकालौँ कि के गरौँ त नि। अब डिप कन्फ्युजन हुन्छ के। अब आमा मरिसकेको हुन्छ, मरेको आमाबाट छोरा निस्किन पोसिबल पनि छैन, छोरा अथवा छोरी निस्किन पोसिबल पनि छैन। अनि त्यसले लास्टमा के सोध्छ भन्दाखेरि कुनै पनि डिसिजनको यदि नेगेटिभ इम्प्याक्टभन्दा पोजिटिभ इम्प्याक्ट बढी छ भने त्यसलाई राइट डिसिजन भनिन्छ क्या। त्यही भएर त्यसले के सोध्छ भन्दाखेरि चल बेटा, यसलाई त्यही नदीमा बगाइदिँदैमा राम्रो काम हुन्छ, किनभने कन्ट्रीको सेक हुन्छ, मान्छेको सेक हुन्छ, एउटा यसलाई मैले बचाउन गयो भने धेरै मान्छेको लाइफ जान सक्छ, किनभने मैले यहाँ गाडी घुमाउनु पर्छ, त्यो गाडी घुमाउने केसमा बाटो त सानो छ नि त, यो भिरबाट खसेर गाडीमा त उसको साथीहरू पनि छ नि त, तिनीहरूको पनि डेथ हुन सक्छ कि सक्दैन। त्यही भएर उसले के गर्छ भन्दाखेरि लास्टमा त्यो डियरलाई त्यही नदीमा बगाएर के गर्छ, आफ्नो डेस्टिनेसनतिर मुभ गर्छ। त्यही भएर मेन यो लेसनको मेन मेसेज भनेको के हो भन्दाखेरि हामीले डिसिजन मेकिङ गर्न सक्नुपर्छ के, हामीले डिसिजनलाई आफ्नो राम्ररी गर्न सक्नुपर्छ, किनभने डिसिजन हामीलाई इमोसनले कहिलेकाहीँ बिगार्न सक्छ कि इमोसनले हामीलाई राइट डिसिजनलाई पनि रङ टाइममा गर्न भन्छ के। तर त्यतिखेर हामीले बुद्धिले काम गऱ्यो भने सबैलाई हेल्प हुन्छ भन्नु नै यो लेसनको मेन तात्पर्य हो। ट्राभलिङ थ्रु the dark भनेकै डिसिजन मेकिङ हो। यसमा कसरी नेरेटरले डिसिजन गरेको छ त नि त्यो बुझौँ न हामीहरू। र यो पोएम जहिले पनि के भन्छ भन्दाखेरि यो विलियम स्ट्याफर्डले लेखेको पोएम भनेको स्ट्रङ हुन्छ क्या, किनभने यसले बोथ कुराहरूलाई, बोथ कन्फ्लिक्टहरूलाई जस्टिस दिन्छ क्या। किनभने यसले त्यो डोईलाई पनि जस्टिस दिएको छ, किनभने त्यो डोईलाई त बाँच्न त इम्पोसिबल छ नि त, त्यही भएर त्यसले के गर्यो, विल्सन रिभरबाट बगाइदियो। किनभने यहाँ राख्यो भने अरू आएर पनि त्यसलाई मार्न सक्छ, क्याचुङ कुचुङ हेर्नै नसकिने हुनसक्छ हो। यसलाई पनि जस्टिस दियो भने आफ्नो साथीहरूलाई पनि जस्टिस दियो, आफूलाई पनि जस्टिस दियो। किनभने हो जिन्दगी हो, दुःख पर्छ, त्यही भएर हामीले राइट डिसिजन राइट टाइममा लिन सक्ने खुबिलिटी आफूमा डेभलप गर्नुपर्छ भन्ने चाहिँ यसको मेन लेसन हो। Thanks for watching my video, please like र सब्सक्राइब गर्नुहोला। Have a nice day.